अगाडि बस्ने पास्टरहरू आउनुहोस् त, अगाडि बस्ने पास्टरहरू। ल हरेक एसएन उतापट्टि फर्केर। अब मानिलिउँ यहाँहरू मुइर वुड हुनुहुन्छ, रेडवुड हुनुहुन्छ। अब उहाँहरू एकसाथ उभ्नु भएको छ, जरा तल छैन, जरा तल नै चाहिँ ठाडो रहन गाह्रो हुन्छ। तर के भएको छ, तपाईँहरू एक आपसले यसरी हात छिराएर उभ्नुहोस् त। जाऊँ। अब यहाँदेखि कसैले ठेल्यो भने लडाउन सक्छ? सक्दैन नि। रेडवुड पनि यसरी गाँसिएन, जस्तो आँधी तुफान आए पनि त्यो रुख हल्लिन्छ मात्र, तर त्यो उख्लिनु सक्दैन। त्यसको डायमिटर 100 फिट वरिपरि जरा यसरी गाँजिएको हुन्छ, जाल जस्तो छरिएको हुन्छ, अनि उख्लिनु सक्दैन। हेर्नुहोस्, रेडवुड जब एकता हुन्छ, समस्याहरू आउँछ, जब पास्टर अगुवाहरू यसरी बाँधिएका छन् भने समस्याले ढल्न सक्दैन। आमेन। धन्यवाद, बसिदिनुहोस्। हामी हरेकसँग, किनकि हामी तपाईँका योजनाका मानिसहरू हौँ, हामीलाई तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टको रगतद्वारा किन्नुभयो, ताकि हामी तपाईँको विशिष्ट वर्कम्यानसिप, मास्टरपिस हौँ प्रभु। यसकारण परमेश्वर पिता, हामी आफूलाई तपाईँको चरणमा ल्याउँछौँ। अविश्वास र शङ्काको आत्मालाई नाजरतको येशूको नाउँमा इन्कार गर्छौँ। तपाईँको उपस्थिति हाम्रो माझ फुकाउँछौँ र हाम्रो आत्माको कानलाई सचेत गरिदिनुहोस्, ताकि हामी सुन्न सकौँ, जसद्वारा हामी आत्मा बढ्न सकौँ। तपाईँलाई महिमा दिन्छ येशू ख्रीष्टको नाउँमा, आमेन। र आज म यहाँहरूसँग, मैले अघि भनिहालेँ, म थिममा बोल्दै छुइनँ, किन थिम मैले पाइनँ, तर थिम नपाए पनि अहिलेको आवश्यकता के हो भन्दाखेरि युनिटी हो। त्यसकारण तपाईँहरूको यो सम्मेलन पनि युनाइटेड नेपाली क्रिस्चियन कम्युनिटीको भेटघाट रहेछ, एकदमै असल कुरा हो। प्रभु यीशुले हामीलाई एफिसी 4:3 पावल प्रेरित मार्फत भन्नुहुन्छ कि तिमीहरू आत्माको एकता कायम गर्नको निम्ति शान्तिको बन्धनमा प्रयास गर। पावलले आजभन्दा 2000 वर्ष अगाडि नै मण्डलीलाई आत्माको एकतालाई कायम गर्नको लागि शान्तिको बन्धनमा प्रयास गर भन्छ। हाम्रो समस्या के छ भने हामी एकताको लागि प्रार्थना गर्छौँ। सायद तपाईँहरूले पनि प्रार्थना गर्नुभयो होला यो चारवटा मण्डली एउटा एकतामा आउनको लागि। हामी नेपालमा पनि प्रार्थना गर्छौँ। नेपालमा 7000 भन्दा ज्यादा मण्डली छ भन्छ। काठमाडौँमा मात्र 700 मण्डली प्लस मण्डली छ अरे। सबैलाई म चिन्दिनँ। 90 सालमा जब म काठमाडौँमा आउँदाखेरि त्यहाँ 14-15 वटा मण्डली थिए। म सबै पास्टरलाई चिन्थेँ, मलाई चिन्थेँ। अहिले आएर मुस्किलले 25जना पास्टरलाई चिन्छु र मलाई त 15जनाले पनि चिन्दैन होला। यति धेरै बढेर गए। अब पास्टरहरू 20देखि लिएर 40 वर्षको बिचको एज ग्रुपको ज्यादा पास्टर छ। अब हामी सेकेन्ड जेनेरेसनको पास्टर हौँ। अब हामी बुढौलीमा गइसक्यौँ। अब हामीभन्दा माथि एक तह छ, त्यसपछि हाम्रो पालो छ। तर हामीभन्दा मुनि पत्र पत्र आइरहेछ पास्टरहरू। अनि कतिपल्ट हामी प्रार्थना गर्छौँ एकताको लागि, प्रभु हामीलाई एकता दिनुहोस्। तर बाइबलमा कहीँ पनि एकताको लागि प्रार्थना गर भनेर चाहिँ लेखेको पाउनुहुन्न। एकताको लागि प्रार्थना गर्ने होइन रहेछ। किनभने पावलले एफिसीको मण्डलीलाई लेख्छ, आत्माको एकता कायम गर्नलाई शान्तिको बन्धनमा प्रयास गर। एकता भन्ने कुरा अब माथिबाट आउने होइन, एकता भन्ने कुरा हामीभित्रबाट बाहिर आउनुपर्ने हो। किन भन्दाखेरि यो प्रार्थना गरिने, प्रार्थनाद्वारा ल्याइने कुरा होइन। यो चाहिँ हामीले पावलले आजभन्दा 2000 वर्ष अगाडि मण्डलीलाई जे कुरा निर्देशन दियो त्यसलाई हामीले इस्यु गर्ने हो, लागू गर्ने हो। यस कारणले गर्दा प्रार्थना धेरै मण्डलीहरू, धेरै सहरमा मण्डलीहरू, राष्ट्रमा मण्डलीहरू प्रार्थना गर्छन्, कहिले पनि एकता आउँदैन।
किनभने एकता प्रार्थना गरिने होइन, त्यसलाई इस्यु गर्नुपर्ने, लागू गर्नुपर्ने हो। त्यस कारणले गर्दा यहाँनिर हामीले भजन सङ्ग्रह 133 को 1 देखि 3, यो एकदमै प्रख्यात पद हो। जब पास्टरहरू एक ठाउँ भेला हुन्छ अनि र समाजका दाजुभाइहरू मिलेर बस्न कति रमाइलो हुन्छ, कति मनमोहक हुन्छ। अनि त्यहाँदेखि तल प्लस पदहरू दिएको छ। त्यति बेला मात्र प्रयोग हुन्छ जब हामी विभिन्न मण्डलीको एकसाथ भेला हुन्छौँ, हामी प्रार्थना के अरे भाइ त्यो पद पढ्छौँ, तर हामी निस्केर जान्छौँ, त्यो पद त्यो हाम्रो विसर्जन भएको सँगसँगै हराएर जान्छ। यस कारणले गर्दा सबैभन्दा पहिले ख्रिस्टको मण्डलीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि एकता भन्ने कुरा अब हामीले शान्तिको बन्धनमा प्रयास गर्ने हो, ल्याउने हो। म अलिक पछाडि तपाईँहरूलाई बताउने छु। तर यो एकताको बारेमा हामीले बुझ्नको लागि 1 र 2 पदलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। धेरै धेरै मानिसहरूले त्यो 3 पदलाई थिम बनाउँछन् अनि कतिले एउटा फाउन्डेसन बनाउँछन् र अगाडि बढ्छन्। तर माथिको 1 र 2 पद अनि पछाडि आउने 3 र 4 पदलाई चाहिँ उनीहरूले मुख्य स्थान नदिएको कारण त्यो बिचमा मात्र पुगेर उनीहरू त्यतिकै टुङ्गिन्छ। किनभने परमेश्वरको वचन हामीले छान्ने र फ्याँक्ने कुरा छैन। परमेश्वरको वचनलाई हामीले सबैले सबै लिनुपर्छ, फिल्टर गर्ने ठाउँ छैन, किनभने त्यो जीवन बोकेको वचन हो। यहाँ के भन्छ भने, त्यसकारण म प्रभुको कैदीले तिमीहरू जुन बोलावटमा बोलाइएका छौ त्यो बोलावटमा एकदमै के गर, योग्य भएर हिँड भन्छ। सबैभन्दा पहिले हाम्रो बोलावट हामीले हेर्नु। यो बोलावट 2 फोल्ड, यो कङ्ग्रेगेसनलाई हेर्दाखेरि 2 फोल्ड। एउटा हामी यहाँ पास्टर लिडर्सहरू छौँ, एल्डर डिकनहरू छौँ, सायद यहाँ अगमवक्ताहरू आउला, प्रचारकहरू आउला, पास्टरहरू आउला, शिक्षकहरू आउला र प्रेरितहरू आउला। यो हाम्रो फर्स्ट बोलावट हो। दोस्रो, हामी सबै एज ए होल, हामी सबैलाई परमेश्वरले राजकीय पुजारीगिरी, निजी प्रजा, पवित्र जातिको रूपमा उहाँले बोलाउनु भएको छ। जो जेनेरल कल भन्छ यसलाई। हामी उद्धारको लागि बोलाइएका मानिसहरू हौँ। यो टु फोल्ड कल भन्दाखेरि तपाईँ र म एउटा हाम्रो जेनेरल कल, हामीलाई उहाँले सन्त भनेर बोलाउनु भयो। यो हाम्रो बोलावटमा हामी योग्य भएर हिँड्नु पर्यो। यो सबैको लागि हो त्यो। हामी अगुवाहरूदेखि लिएर फ्रन्ट लाइनमा हिँड्नेहरूदेखि लिएर पछाडि पछ्याउनेहरू सबैको लागि यो जेनरल कल हो। हामी राजकीय पुजारीगिरी हौँ, पवित्र जाति हौँ, उहाँका निजी प्रजा हौँ, अनि साथसाथै उहाँका हामी राजदूतहरू हौँ। हाम्रो यो जेनरल कल हो। उहाँले के चाहनुहुन्छ? हाम्रो बोलावटमा हामी योग्य भएर हिँडौँ। अब नम्बर 2मा त्यो बोलावटभित्रबाट उहाँले फेरि हामीलाई बोलाउनु भएको के छ? कसैलाई प्रेरितहरू, कसैलाई अगमवक्ताहरू, कसैलाई प्रचारकहरू, कसैलाई पास्टर, कसैलाई शिक्षकको रूपमा बोलाउनु भएको छ। अब त्यो बोलावटमा नि हामी योग्य तरिकाले हिँड्नु पर्यो, हैन? अनि 2 पदमा भन्दछ, सारा नम्रतामा, भद्रतामा, धैर्यतामा अनि एउटाले अर्कोलाई प्रेममा सहेर अनि मात्र आउँछ आत्माको एकता कायम गर, शान्तिको बन्धनमा प्रयास गर्दै। अचानक आत्माको एकतामा शान्तिको बन्धनमा प्रयास गर, त्यो मिल्दैन। त्यो वासर बेगरको नट र बोल्टु जस्तो हो। त्यो वासर बेगरको जस्तो हो। त्यसकारण के गर्नु पर्दो रहेछ? सबैभन्दा पहिले हामीले आफ्नो बोलावटलाई पहिचान गर्नु पर्यो। जतिले आफूलाई सेवकाईको वरदानमा बोलावट भएको जस्तो छैन लाग्दैन भने तपाईँ कमसेकम परमेश्वरको राज्यमा राजदूतको रूपमा तपाईँ बोलाइएको हुनुहुन्छ। तपाईँ राजदूत जस्तो हिँड्नु पर्यो, तपाईँ राजकीय पुजारीगिरी जस्तो हिँड्नु पर्यो, तपाईँ पवित्र जाति जस्तो हिँड्नु पर्यो। तपाईँको पवित्रता कसैले पनि तपाईँले भोलिन्टरीली तपाईँले आफ्नो पवित्रतालाई आँच आउन दिनु भएन भने कसैले पनि तपाईँलाई अपवित्र बनाउन सक्दैन, कसैले सक्दैन। तर तपाईँले के गर्नु पर्यो? त्यो योग्यतामा हिँड्नु पर्यो। अनि तपाईँको योग्यता तपाईँ आफैबाट उब्जिँदैन, तपाईँको प्रयासले तपाईँको योग्यता आउँदैन। किन दोस्रो कोरिन्थी 3 अध्यायको 3, 4, 5 ले भन्छ, हाम्रो योग्यता, हाम्रो क्षमता माथिबाट आउँछ, ख्रिस्टबाट। हाम्रो योग्यता, हाम्रो क्षमता जति पनि एक्सटर्नल हो, बाइबल कलेज जान्छौँ होला, युनिभर्सिटी जान्छौँ होला, विभिन्न तालिमहरू गर्छौँ होला, त्यो एउटा स्काफोल्डिङ मात्र हो। स्काफोल्डिङ तपाईँलाई थाहा छ, घर बनाउँदाखेरि त्यो बाँसको पाइपको बनाएर स्ट्रक्चर बनाउँछ, जसले चाहिँ सिमेन्ट, इँटा विभिन्न कुरा माथि लान सहायता गर्छ। हाम्रो विभिन्न एक्सटर्नल योग्यताहरू त्यस्तो मात्र हो, तर हाम्रो इन्टर्नल चाहिँ के हो त? प्रभुबाट आउँछ त्यो, होइन, प्रभुबाट आउँछ। अनि त्यसमा हाम्रो बोलावट चाहिँ मेन कुरा हो। अनि त्यो बोलावटलाई वर्थी तरिकाले अथवा क्षमता, योग्यतासँग हिँड्नको लागि 5-6वटा कुराहरू पावलले यहाँ भन्छ। एउटा नम्रता, नम्बर 2 जेन्टलनेस, भद्रता, होइन, अनि सहनशीलता र प्रेममा एउटाले अर्कोलाई सहनु। एकदमै ठुलो कुरा हो। मलाई कतिपल्ट लाग्छ, धेरैपल्ट मान्छेले भनेको कुरा मलाई सहन गाह्रो लाग्छ, तर मलाई एउटा कुरा याद आउँछ, म पनि परमेश्वरलाई कति बिच्काउँछु। कतिपल्ट परमेश्वर, हेर्नुहोस्, परमेश्वरलाई तपाईँले खराब भन्नु पर्दैन, परमेश्वरलाई तपाईँले सिधै अविश्वास कुरा भन्नु पर्दैन, तर तपाईँ परमेश्वरको, अघि हाम्रो पास्टर विकासजीले भन्दै हुनुहुन्थ्यो एट्रिब्युट अथवा उहाँको गुण, उहाँको चरित्र, परमेश्वरको गुण र चरित्रको विपरीत तपाईँ बोल्नुभयो भने तपाईँले इन्डाइरेक्टली ब्ल्यास्फेमी गर्दै हुनुहुन्छ, ईश्वर निन्दा गर्दै हुनुहुन्छ। हामी उहाँको सन्तानलाई थाहा हुनु पर्यो यो कुरा। हामी धेरै क्रिस्चियनहरू हामी ईश्वर निन्दा गर्छौँ। जब उहाँको वचनको ठिक उल्टा हामी गर्छौँ, हामीले उहाँलाई के भन्दैछौँ? तपाईँको वचन सही होइन, तपाईँको वचन ठिक होइन, हामी त्यो भन्दैछौँ। इन्डाइरेक्टली हामीले ईश्वर निन्दा गरिरहेका हुन्छौँ। र त्यस कारणले कतिपल्ट हामी त्यसरी बोल्छौँ, तर हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति मूल्य कति चुकाउनु भयो भन्ने आधारमा हामीलाई क्षमा गर्नुहुन्न, तर हाम्रो उद्धारको निम्ति कसले बलिदान गर्यो त्यसको आधारमा उहाँले क्षमा गर्नुहुन्छ। धेरैपल्ट हामी के सोच्छौँ भने यीशुले आफ्नो अमूल्य रगत बगाएर हामीलाई छुटकारा दिनुभयो र परमेश्वरले कुनै पनि मूल्यमा त्यो गुमाउन चाहनुहुन्न, त्यसकारण हामीलाई क्षमा गर्नुहुन्छ। होइन, परमेश्वरलाई हामी करकाप गर्न सक्दैनौँ। परमेश्वरले हामीलाई किन क्षमा गर्नुहुन्छ भन्दाखेरि हाम्रो निम्ति उहाँको एकमात्र पुत्र यीशुले बलिदान गर्नुभयो अनि उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। तर कतिपल्ट हामी क्षमा गर्न सक्दैनौँ। त्यसकारण बाइबलमा हाम्रो एकताको सुरुवात क्षमाबाट हुन्छ। हामीले क्षमा गर्नु पर्यो। अनि त्यहाँदेखि 4 र 5 मा अलिकति हामी हेरौँ, आधार के हो त हाम्रो एकताको आधार? एकताको आधार केमा टेकेर हामीले एकता गर्न सक्छौँ? हाम्रो फङ्सनालिटी के हो त? यहाँनिर भन्छ, त्यहाँ एउटै शरीर छ, एउटै आत्मा छ, जसरी तिमीहरूलाई एउटै आशामा बोलाइएको छ। अब हेर्नुहोस्, हाम्रो मेलमिलाप गर्ने अनि हाम्रो एकता गर्ने हाम्रो फाउन्डेसन के हो भने हामी एउटै शरीर हौँ। किन बाइबलमा लेखेको छ पहिलो कोरिन्थी 13:12 होला सायद, त्यहाँ के भन्छ भने हामी धेरै छौँ तर हामी एउटै शरीरमा बप्तिस्मा दिइएका छौँ, हामी एउटै शरीरमा डुबाइएका छौँ। यहाँनिर लगभग 6000 जाति छ संसारमा, 6000 ट्राइब्स एन्ड नेसन्स। अब यो 6000 जातिमा लगभग अहिले आएर 5500 वरिपरि जातिले यीशुको बारे सुनेका छन्। तर जतिले ग्रहण गरे, हामी विभिन्न लिङ्ग्विस्टिकली होइन, एथनिकली अथवा भाषिकाको स्तर आधारमा अनि जात जातिको आधारमा हामी विभिन्न छौँ। विभिन्न जाति जातिका मानिसहरू, भाषा भाषा टिबेटी, बर्मन, के अरे इन्डो द्राविड अनि मङ्गो के भन्छ आर्यन, विभिन्न भाषा समूहका मानिसहरू छौँ। यही देशमा यहाँ नेटिभ अमेरिकनहरूको भाषा कति छ, कति छ। म बाइबल अनुवादमा काम गरेको कारणले गर्दा यहाँ पनि थुप्रै नेटिभ इन्डियनहरू छ अनि सबैको भाषा छैन। सायद चेरोकीहरूकोमा त छ होला, सबैको लिख्य भाषा छैन। चेरोकी, अपाचे, नाभाहो, स्यु होइन, स्यु, काउलिज, क्रो, धेरै यस्ता ट्राइबल इन्डियनहरू छ। अनि हामी बाइबलको अनुवादमा काम गरेर कतिपल्ट यस्तो मानिसहरूसँग हामी जम्का भेट हुन्छ, एन्काउन्टर, उनीहरूको हामी उदाहरण लिनुपर्छ, उनीहरूले अनुवाद गरेको कुराहरू, हाम्रो यो के भन्छ टर्महरू, त्यस्तो गर्दाखेरि धेरै यस्ता छन्। अनि यति धेरै मानिसहरूको बिचमा एउटै कुरा के छ भन्दाखेरि हाम्रो फाउन्डेसन के हो भन्दा हामी सबै परमेश्वरको राज्यमा हुँदा हाम्रो एउटै द्वार के हो त? ख्रिस्टको शरीर हो। त्यसैले एउटै ख्रिस्टको शरीरमा हामी बप्तिस्मा पाउँछौँ भने हाम्रो एकता किन हुन सक्दैन? हाम्रो एकता किन हुन सक्दैन? अर्को कुरा, एउटै आत्मा। धेरैले भन्छ आत्मा, धेरै आत्मा छ, परमेश्वर आत्मा हुनुहुन्छ, अनि पवित्र आत्मा परमेश्वर आत्मा, अनि स्वर्गदूत आत्मा, अनि दुष्ट आत्मा, अनि मानिस आत्मा। आत्माको क्याटेगोरी छ, तर हामीले फलो गर्ने एउटै आत्मा, परमेश्वर आत्मा। अनि र तिमीहरू एउटै बोलावटमा बोलाइएका छौ, एउटै आशाको बोलावटमा। अनि बाइबलले भन्छ त्यो आशा के हो त? ख्रीष्ट येशू, उहाँ हाम्रो ब्लेसेड होप हुनुहुन्छ। यसो जतासुकै गरेर पनि परमेश्वरमा हाम्रो बोलावट थोरिन्छ र एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै परमेश्वर र सबैको पिता, अनि जो सबैभन्दा माथि हुनुहुन्छ अनि सबैद्वारा उहाँ तिमीहरूमा हुनुहुन्छ, तिमीहरू सबैमा हुनुहुन्छ। यो हाम्रो फाउन्डेसन हो, हाम्रो एकता गर्ने फाउन्डेसन हो। हाम्रो विचारहरू बेग्लै हुनसक्छ। यहाँ लगभग 100-150वटा टाउको होला। 100वटा टाउको, 100-150 टाउको भएको कारणले साइकोलोजिकली हामी सबै के त इन्डिभिजुअल साइकोलोजी भएको मानिसहरू हौँ। हामी म्यास साइकोलोजी हुँदैन, इन्डिभिजुअल साइकोलोजी भएको हाम्रो आफ्नो आफ्नो विचारहरू छ, हामी आफ्नो आफ्नो निर्णय गर्ने, चोइस बनाउने, यस्तो हाम्रो आफ्नै खुबीहरू छ। यो सबै एकसाथ आउनु सक्दैन। अहिले यहाँनिर मैले तपाईँहरूलाई एक एकवटा ब्ल्याङ्क पेपर दिएर फुलको बारेमा तपाईँले लेखेर दिनुहोस् भन्दाखेरि यहाँ तपाईँको सृजनात्मक क्रिएटिभनेस अनुसार तपाईँले आफ्नो आफ्नो विचारहरू लेख्नुहुन्छ। सबैको मिल्दैन। हामीले त्यसलाई प्रिन्ट गऱ्यौँ भने एउटा सुन्दर किताब बन्न सक्छ। सबैले आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ बुझाइबाट अनि आफ्नो आफ्नो कल्पना गर्ने क्षमताद्वारा, सृजनात्मक क्षमताद्वारा लेखेको कुराहरू एउटा सुन्दर पुस्तक बन्न सक्छ। तर सबैको एउटै कुरा मिल्दैन। तर एउटा कुरा के मिल्छ? तपाईँको विषयवस्तु मिल्छ। अनि विषयवस्तु के हो त? फुल हो। फुल चाहिँ मिल्छ सबैले, तर त्यो फुलको बयान गर्ने तरिकाहरू बेग्लै बेग्लै हुन्छ। तर एउटा त्यस कारणले हामी प्रभुका जनहरू पनि हाम्रो बेग्लै बेग्लै परमेश्वरलाई बुझ्ने, परमेश्वरको आशिष, परमेश्वरको व्यक्तित्वलाई बुझ्ने आफ्नो आफ्नो बुझाइहरू होला, तर हाम्रो फाउन्डेसन के हो त? परमेश्वर। त्यसकारण यो आधारमा हामी एक हुन सक्छौँ। प्रार्थना नगरौँ, तर हामी एक्सनमा आउनुपर्छ। आमेन। एक्सनमा। अनि म तपाईँहरूसँग अलिकति अगाडि बढ्छु र आज हाम्रो एकताको लागि येशूले 2000 वर्ष अघि प्रार्थना गर्नुभयो। अब जे कुरा टिएल अस्बर्नले एकपल्ट भनेका थिए, जे कुरा परमेश्वर येशूले, प्रभु येशूले तिमीहरूलाई गर भन्नुभएको छ त्यो कुरा उहाँलाई गर्नुहोस् नभन्नु अरे। उहाँले जे कुरा हामीलाई येशूले गर भन्नुभएको छ त्यो कुरा फेरि उहाँलाई दोहोऱ्याएर प्रभु गरिदिनुहोस् नभन्नु अरे, उहाँले गर्नुहुन्न। चङ्गाइको बारेमा हामीले चाहिँ प्रभु निको पार्नुहोस् भन्छ भन्दैनौँ, तर बाइबलभरि नयाँ नियममा तपाईँले सुसमाचारको पुस्तकदेखि लिएर पत्रहरूसम्म हेर्नुभयो भने प्रभुले निको पार्नुहुन्छ भन्ने कुरा यो याकुब 5 अध्यायको 15-16 बाहेक बाँकी सबै हामीले निको पार्नुपर्छ। अब हामीले उहाँलाई निको पार्नुहोस् भने उहाँले निको पार्नुहुन्न। मलाई विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, तिनीहरूले नयाँ भाषा बोल्नेछन्, तिनीहरूले अन्य भाषा बोल्नेछन्, नयाँ भाषाहरू बोल्नेछन्, मेरो नाउँमा भूतहरू धपाउनेछन्, सर्पहरू उचाल्नेछन्, विषालु कुरो पिए तापनि हानि हुने छैन, बिमारीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको पार्नेछन्। त्यहाँ प्रभुले निको, यो प्रभुले भन्नुभएको हो, निको पार्नेछन्। तर अहिले पनि हामीले आफ्नो क्षमतामा हामीलाई शङ्का छ, त्यसकारण हामी सिनियर पास्टरलाई बोलाउँछौँ। अरूले प्रार्थना गरेको लाग्दैन होला भनेर कतिपल्ट म जान्छु, अरूले प्रार्थना गरिसक्यो अनि मलाई विशेष प्रार्थना गर्न बोलाउँछ। अनि म कुरा बुझ्छु अनि मलाई भित्री भित्री मनमा हाँस उठ्छ, तर मैले उसलाई चाहिँ के भन्छ, अफेन्ड नहोस् भनेर म प्रार्थना गर्छु। तर म मनमा नजाई प्रभु तपाईँले निको पारिसक्नु भएको छ कि अघि नै निको भइसकेको छ, तर रोकिएको केले भएको छ? उसको मान्छेको कारण रोकिएको छ। किन यो मान्छेले अघिको प्रार्थना गरेर प्रार्थना गरेको लाग्छ भन्ने कुरा विश्वासै छैन होला। अब सायद यहाँनिर अर्को प्रभुको दास आयो भने कुदाएर लान्छ त्यहाँ, भरे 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 के हुन्छ, उसले त तल्लो गरे झाँक्रीलाई, रिठे झाँक्रीलाई, डाँडा गरे झाँक्रीलाई देखाउँदै लगेको जस्तो पो हुन्छ भरे त। पास्टर त सबै झाँक्री पो भइरहेको, हेर्नुहोस्, धामी भइरहेको। यो किन? किन अविश्वासको कारणले। हेर्नुहोस्, जे कुरा प्रभुले गरिसक्नुभयो त्यो कुरा प्रभुलाई दोहोऱ्याउनु लाएर हामी लाउन सक्छौँ, तर प्रभुले गर्नुहुन्न। आजभन्दा 2000 वर्ष अगाडि हाम्रो एकताको लागि प्रभुले गेत्समनेको बगैँचामा प्रार्थना गर्नुभयो। उहाँ त्यति बेला लुकाको सुसमाचार भन्छ, उहाँ यति पीडामा पर्नुभयो, अनि त्यो पीडामा पर्दा उहाँको पसिना रगत भएर झऱ्यो अरे। अनि कति अब यहाँ मेडिकल साइन्स पढ्ने कति हुनुहुन्छ, अब म त त्यसको ज्ञाता होइन, त्यो पढे लेखेको छुइनँ, त मैले हेरेँ जर्नलहरूमा पढ्दा कतिपल्ट हाम्रो असहाय पीडाहरूले यति धेरै स्ट्रेस हाम्रो नसाहरूमा पर्छ, त्यो नसाहरू भित्री भित्री फुट्छन्। हामीले देखेको भन्दा धेरै मसिनो मसिनो नसाहरू हाम्रो शरीरमा हुन्छ, जसले चाहिँ रगत र अक्सिजन बोकेर हाम्रो शरीरको सेल सेलमा पुऱ्याउँछ। ती नसाहरू सबै फाट्छन् हाम्रो स्ट्रेसले, होइन, स्ट्रेसको कारणले। अनि त्यसले चाहिँ के गर्छ, त्यो चाहिँ हाम्रो रोमकूपबाट पसिना आउने ठाउँबाट त्यो बाहिर निस्किन्छ। येशू ख्रीष्टले क्रुसमा मात्र होइन, गेत्समने बगैँचादेखि नै उहाँले हाम्रो लागि रगत बगाउन थाल्नुभयो। उहाँको रगत पसिना रगतको रूपमा झऱ्यो भन्छ, अनि प्लस त्यहाँ स्वर्गदूतले उहाँलाई सहायता गर्यो भन्छ। अनि त्यति बेला त्यो वेदनामा उहाँले प्रार्थना गर्नुभएको कि पिता, जसरी म यिनीहरूको लागि म त प्रार्थना गर्दिनँ, तर यिनीहरूको कुरा सुनेर विश्वास गर्नेहरूको लागि पनि प्रार्थना गर्छु।
मेरो लागि येशू ख्रीष्टले मेरो लागि म मेरो कुरुम्बाङ, म कुरुम्बाङ लिम्बूको कुरुम्बाङ फ्यामिलीको म अहिले 36औं जेनेरेसन हो। मेरो जाति सुरु भएको म 36औं जेनेरेसन, अहिले गएर 38औं जेनेरेसन, मेरो नातिसँग 38औं जेनेरेसन भएको छ। तर हाम्रो पहिलो सुरु गर्ने व्यक्ति जन्मिनुभन्दा पनि सैकडौँ वर्ष अगाडि येशू ख्रीष्टले के भन्नुभयो? मेरो लागि प्रार्थना गर्नुभयो। मलाई यिनीहरूको निम्ति मात्र होइन, तर यिनीहरूले प्रचार गरेको विश्वास गर्नेहरूको लागि पनि म प्रार्थना गर्छु कि तिनीहरू एक हुन्। आमेन। आज तपाईँ र मैले अनेकता मण्डलीमा ल्यायौँ, हाम्रो कम्युनिटीमा ल्यायौँ भने कसलाई दुःख पुऱ्याइराखेको हुन्छ? अभियसली हामीले एउटाले अर्कोलाई दुःख चोट पुऱ्याइराखेको अवश्य हुन्छ। तर त्योभन्दा पनि ठुलो कुरा 2000 वर्ष अगाडि किन परमेश्वर इटर्निटी टु इटर्निटी उहाँ देख्नुहुन्छ, अनन्तदेखि अनन्त उहाँले देख्नुहुन्छ। तपाईँ र मलाई हजारौँ वर्ष कुर्नुपर्छ, पर्खिनुपर्छ, तर परमेश्वरले सबै देख्नुहुन्छ। उहाँको लागि ठुलो एउटा चार्ट पेपर हेरेको जस्तो मात्र हो। उहाँले हामीलाई 2000 वर्ष अगाडि देख्नुभयो। यो युगको यो समयमा यो ठाउँमा हामीले उहाँको प्रार्थना हाम्रो जीवनमा पुरा हुन्छ भनेर उहाँले पहिले देखिसक्नु भएको थियो। अब हामी के गर्दैछौँ त? पर जब एकताको लागि हामी प्रयास गर्दैछौँ भने येशू ख्रीष्टको त्यो प्रार्थनालाई हाम्रो जीवनमा लागू गर्दैछौँ। आमेन। हामी कसैलाई खुसी बनाउनुको लागि extra strength, extra energy, extra support ल्याउनुको लागि गर्दैछैनौँ हामी। तर 2000 वर्ष अगाडि येशूले प्रार्थना गर्नुभएको त्यो प्रार्थनालाई हामी लागू गर्दैछौँ। त्यसै कारण पावलले भन्छ, तिमीहरू आत्माको एकतामा शान्तिको, आत्माको एकता कायम गर्न शान्तिको बन्धनमा प्रयास गर भन्छ। यो प्रार्थना गर्ने कुरा होइन, प्रयास गर्ने कुरा हो, बुझ्ने कुरा हो। जब हामी एकताको लागि अगाडि बढ्दैछौँ भने हाम्रो प्रभु येशू मुस्कुराइरहनु भएको छ, किनभने मैले 2000 वर्ष अगाडि प्रार्थना गरेको कुराहरू आज सुरु हुँदैछ भनेर। आमेन। यस कारणले गर्दा तपाईँले यूहन्ना 17:20-22 पाउनुहुन्छ, मत्ती 12:25 भाँडिएको राज्य, झगडामा फसेको घर बाहिर आक्रमणमा खडा हुन सक्दैन। म जान्दिनँ यो देशको बारेमा। यो देश यति धेरै विभाजित भएको छ आइडियोलोजीमा, यति धेरै। अनि यो देशमा त नभएर प्राय सबै देश, तर यो देशमा अचकली अनि इन्डियामा आइडियोलोजी यति बाँडिएको छ, एउटा पार्टी र अर्को पार्टी, एउटा कम्युनिटी र अर्को कम्युनिटी यति धेरै छ। हेर्नुहोस्, बाहिर आक्रमण भयो भने टिक्नु धेरै गाह्रो छ, किन त्यो प्रिन्सिपल हो। अथवा विभिन्न विश्वासको कारण तपाईँहरू यहाँ 5वटा मण्डली हुनुहुन्छ, तर बेसिकली चाहिँ तपाईँहरू हामी सबै एउटै मण्डली हौँ, एउटै मण्डली हौँ।
Amen, amen.
यस कारणले गर्दाखेरि हामी बाँड्यौँ भने हाम्रो ठुलो लडाइँ 2000 वर्षदेखि होइन, सृष्टिको सुरुवातदेखि नै ठुलो लडाइँ आइरहेछ। अनि यो लडाइँ उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पददेखि नै आइरहेछ त्यो लडाइँ। अनि यो लडाइँ त्यहीँ 1 अध्यायको 1 पदको अन्तदेखि नै त्यो लडाइँ सुरु भएको छ। त्यसको नतिजाहरू छ। तपाईँले इजिकियल 28 अध्याय हेर्नुहोस्, तपाईँले यशायाह 14 अध्याय हेर्नुहोस्, त्यहाँ हामी विभिन्न शैतानको कुराहरू, अदनको बगैँचा त्यति बेला देख्छौँ। अदनको बगैँचा 1 अध्यायमा 2 अध्यायमा देखिएको अदनको बगैँचा भन्दा अघिल्लो अदनको बगैँचाको बारेमा पाउँछौँ। ठुलो लडाइँ, शैतानले परमेश्वरको विरुद्ध विद्रोह गरेको, अनि त्यो लडाइँ अगाडि बढ्यो। अनि शैतान र त्यसका सेनाहरू सबै स्वर्गबाट फ्याँकिए। अनि तिनीहरू आत्माहरू हुन्, स्पिरिटहरू हुन्, तिनीहरू यही वरिपरि छन्। के भयो त? तिनीहरूले परमेश्वरको सृष्टिलाई फेरि बिगार्न लागि परे। अनि परमेश्वरले आदमलाई बनाउनु, धेरैले भन्छ आदमलाई परमेश्वरले किन बनाउनु भयो? सङ्गतिको लागि अरे। कसले चाहिँ भन्छ सङ्गतिको लागि थाहा छ? जसले परमेश्वरलाई आफू जस्तो ठान्छ। किन हामीलाई साथीभाइ चाहिन्छ चाहिँदैन? अरे कहिलेदेखि परमेश्वर हुनुहुन्छ हामीलाई थाहा छ? परमेश्वरको सुरुवात कहिले हो हामी भन्न सक्दैनौँ। कहिले हो? उहाँको सुरुवातै छैन। परमेश्वरले कहिले पनि लोनलिनेस फिलिङ गर्नुहुन्न। धेरै मान्छेले सोचे जस्तो पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ उहाँ, त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँको सेवा गर्नको लागि यो असङ्ख्य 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 मिलियन एन्ड मिलियन बिलियन स्वर्गदूतहरू छन्। उहाँले एक्लो फिलिङ कहिले गर्नुहुन्न। अनि परमेश्वरले आदमलाई सङ्गति गर्नको लागि बनाउनु भएको होइन। त्यो गल्तीमा तपाईँ नरहनुहोस्। तपाईँले आफू जस्तो परमेश्वरलाई देख्नुभयो भने परमेश्वरलाई पनि बात मार्ने कोही चाहिन्छ। हिजो कुरा हुँदै थियो, प्रिजनमा होल छ अरे के, अहिले झगडा गरेर त्यो होलमा लगाएपछि कति दिन घाम जुन केही नदेखेकन अन्धकार बजेपछि उज्यालै नदेखेपछि त्यो मान्छे पागल हुन्छ। अब मरे पनि अब बदमास गर्दिनँ भनेर निस्किनु पर्यो। अब हेर्नुहोस्, हामीलाई त्यस्तो लाग्छ, हामीलाई सङ्गतिको खाँचो हुन्छ। किन हामी कस्तो मान्छे, मैले अघि तपाईँलाई भने नि इन्डिभिजुअल साइकोलोजी भन्छ। त्यो भनेको व्यक्ति विश्वासको मनोविज्ञान भएको, आफ्नो आफ्नो विचारहरू। हामी जहिले विचार पोख्न चाहन्छौँ, हामी सुन्न चाहन्छौँ, सुनाउन चाहन्छौँ। त्यस कारण कहिले कहिले होइन अर्कालाई ओभरटेक गर्दै आफ्नो कुरा बताउँछौँ नि त होइन। हाम्रो टेन्डेन्सी हो त्यो, हाम्रो टेम्परामेन्ट हो त्यो, हामी सबैसँग त्यो छ। तर परमेश्वर त्यो सबै कुराको चाहिँ सुरुवात हुनुहुन्छ। परमेश्वरले आदमलाई सङ्गति गर्नको लागि होइन, तर उहाँको विरुद्धमा विद्रोह गर्ने शैतानलाई तह लाउनको लागि परमेश्वरले आदमलाई बनाउनु भयो। हालेलुया। हामी शासन गर्न बनाइएका हौँ। अनि तपाईँ मान्नुहोस् नमान्नुहोस्, शासन गर्ने प्रवृत्ति तपाईँसँग छ। बाबु हुनुहुन्छ, तपाईँले छोराछोरीमाथि शासन गर्न चाहनुहुन्छ, अख्तियार गर्न चाहनुहुन्छ। अनि तपाईँ कहीँ केमा के चुनिनुहुन्छ, छानिनुहुन्छ, आफ्नो समूह ग्रुपमा तपाईँ त्यो लिडरसिप गर्नुहुन्छ। किनभने त्यो सुरुदेखि हामीमा आएको छ। परमेश्वरले आदमलाई भन्नुभयो, तिमीले के गर, यो सबै कुरालाई शासन गर, भर्दै भर्दै जाऊ र तिमीहरूले के गर, अधीनमा राख, डोमिनियन गर्दै जाऊ। परमेश्वरले हामीलाई शासन गर्नु हो। अनि डोमिनियन गर्दै जाऊ भन्दाखेरि परमेश्वरले स्पष्ट शैतानमाथि शासन गर भन्नु भएन। परमेश्वरलाई शैतानसँग केही पनि छैन लेनदेन। किन अन्ध्यारोको सङ्गति उज्यालोको सङ्गति अन्ध्यारोसँग हुँदैन, ज्योतिको सङ्गति। किनभने परमेश्वरले शैतानलाई केही पनि गर्नुहुन्न, तर उहाँले आदमलाई शैतानमाथि शासन गर्नको लागि पृथ्वीको सारा कुराहरू आदमको खुट्टामुनि राखिदिनु भयो। अनि आदम तपाईँ हामी जस्तो थिए नि त्यति बेला, हामी जस्तै थियो, तर हामीभन्दा मोर वाइज, बुद्धिमान, ज्ञानी, अनि अझ उसले आत्मा प्राण शरीरमा ऊ चल्न सक्थ्यो। आज हामी आत्मामा चल्दैनौँ, प्राणमा चल्छौँ, शरीरमा चल्छौँ, आत्मामा चल्दैनौँ हामी। त्यसकारण आदम आत्मामा पनि चल्ने भएको कारणले ऊ परमेश्वरको धार्मिकता थियो, परमेश्वरको जीवन थियो, परमेश्वरको ज्योति थियो, अनि ऊ पवित्र थियो। त्यसकारण उसले शैतानमाथि शासन गर्ने अधिकार उसँग क्षमता थियो। किनभने उसले शैतानलाई देख्थ्यो, त्यहाँनिर शैतानलाई देख्थ्यो उसले। परमेश्वरले सबैमाथि शासन गर भन्दा त्यो शैतान पनि त्यो क्याटेगोरीभित्र आउँथ्यो। तर शैतान अझ बुद्धिमान थियो। तपाईँले कस्तो थियो भन्दा इजिकियल 28 अध्यायमा हेर्नुहोस्, शैतान कस्तो थियो भन्ने, कतिको नलेजेबल थियो। शैतानले सबै कुरा बुझ्छ। भोलिको दिन उहाँले पेन्टिकोसको दिन, भोलिको दिन 2000 वर्ष अगाडि उहाँले पवित्र आत्माको बप्तिस्मा दिनुभयो, अन्य भाषा दिनुभयो। अन्य भाषा कसैले बुझ्दैन, परमेश्वरले बाहेक। त्यसै कारण शैतानलाई अब हामीले उसलाई हाम्रो परमेश्वर र हाम्रो बिचको प्रार्थनामा इभ्सड्रपिङ गर्नुबाट उसलाई आउट गर्नको लागि परमेश्वरले हामीलाई अन्य भाषा दिनुभएको छ। तर किन अन्य भाषा धारिलो हुँदैन? तपाईँ अन्य भाषामा प्रार्थना गरेको जस्तो लाइफ जिउनुहुन्न। समझ में आया? बोल्नु चाहिँ हुन्छ, लाइफ जिउनुहुन्न, अनि त्यो जम्मै भूते हुन्छ। अनि सबैले अन्य भाषा बोल्छ, पिउँछ पनि हौ त भन्छ। अब हो त एक त तपाईँको लाइफ भूते भयो भयो, तर त्यो वरदानको पनि हेला भयो। अब हामी सुध्रिनुपर्छ, पर समय बितेको छैन। हामी बनिनु पर्यो, हेर्नुहोस्, बनिनु पर्यो। अनि बाइबलले भन्छ हामीमा किन पनि एकता चाहियो भन्दाखेरि शैतानले ल्याएका सारा, हेर्नुहोस्, तपाईँको प्रार्थनाले म त रोक्न सक्नुहुन्न। जब हामी एक हुन्छौँ, तपाईँले प्रार्थना नगरे पनि तपाईँको एकताले के गर्छ त? ख्रीष्ट येशूलाई एक्सनमा ल्याउँछ। जब हामी एक हुन्छौँ, अचानक तपाईँ मेनदेखि लिएर अलास्कासम्मको क्रिस्चियनहरू एक भयो भने कसैले औँला चलाउन सक्दैन। ईश्वरलाई मन नपराउने मान्छे कहिले पनि अफिसमा जाँदैन, कहिले पनि जाँदैन। भारतमा कति करोड क्रिस्चियन छ? 1984 सालमा बाइबल कलेजमा पढ्दा त्यति बेला नै 7 करोड क्रिस्चियन छ भन्थ्यो। अहिले पनि सोध्यो भने 7 करोड छ भन्छ। प्रब्लम के हो त? भारतको क्रिस्चियनहरूले पपुलेसन ग्रोथलाई ब्यालेन्समा राख्न सकेन। तपाईँहरूले पनि राख्न सक्नुहुन्न, किनभने एकजनामा पुग्छ हामीलाई, पुग्छ। तपाईँले स्पिरिचुअली फिजिकली ग्रोथमा तपाईँले संसारको पपुलेसन ग्रोथलाई म्याच गर्नुपर्छ। प्रचार पनि नगरे नानी पनि नजन्माउने भयो त। अब अरे प्रचार गर्नु भने नानी जन्माउनु र भयो त्यसलाई गडली चिल्ड्रनको रूपमा रेज गर्नु भने भोलि तिनीहरू प्रचारकहरू हुन्। सबैलाई डर के छ? 12 छोरो 13 नाति, बुढोको धोक्रो काँधै माथि, सक्दैनौँ। अरे तपाईँ यो ठाउँमा आउनु भएको छ, 12 छोरा 13 नाति, बुढोको धोक्रो अमेरिकामा। तपाईँ यहाँको सिटिजन भएपछि त्यही त हुन्छ त, होइन र? तर तपाईँ डरले काम्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा धार्मिक सन्तान खोज्नुहुन्छ। किन इन्डियामा अहिले पनि 7 करोड छ त? प्रचार नगरेको त रिपोर्ट सुन्छौँ हामी, महिनामा 22,000 मण्डली सुरु भयो भन्छ, यति भयो भन्छ, उति भयो भन्छ। किन म्याच गर्न सकेन? किनभने बाहिर बरर जन्मेकै जन्मेकै छ। क्रिस्चियनहरू चाहिँ बाठो भएर फ्यामिली प्लानिङ, कति फ्यामिली प्लानिङ मन पराउनेहरू उठेर जान्छन् पनि कोही। फ्यामिली प्लानिङ यो हेर्नुहोस्, परमेश्वरको प्लान होइन। आदमलाई तिमीहरू बढेर जाऊ भन्नुभयो, तर परमेश्वरले यो भन्नु 7 बिलियन पुगेपछि रोक है भन्नु भएन उहाँले। अनि ताकि हामी शैतानलाई हामीले म्याच गर्नु पर्दैन। म्याच भनेर शैतानलाई एन्काउन्टर गर्नको लागि उसको बराबरी हामी हुनु पर्दैन। हामी अलरेडी विजेताभन्दा महान हौँ हामी। तर हामीले के चाहिँ गर्नु पर्यो? अब हाम्रो ऱ्याङ्क एन्ड फाइललाई स्ट्रङ बनाउनु पर्यो। अनि त्यो स्ट्रङ बनाउने कुरामध्ये के हो त? युनिटी हो त। किन अघि मैले तपाईँलाई मत्तीको बारेमा पढेँ। हेर्नुहोस्, बाइबलको येशूले बोल्नुभएको हरेक वचनहरू हाम्रो लागि जीवन हो, हाम्रो लागि डाइरेक्सनहरू हो। अनि हामी उहाँको राज्य हौँ। जो राज्य बिचमा झगडा हुन्छ त्यो राज्यले बाहिर आक्रमण ठेक्न सक्दैन। हामी राज्य हौँ। किनभने प्रकाशित वाक्य 5:6 भन्छ हामीलाई ख्रीष्ट येशूले परमेश्वर पितामा उहाँका राज्यहरू, पवित्र पुजारीहरू र राज्यहरू बनाउनु भयो। हामी किङडमहरू हौँ।
हामी किङडम पिपुल होइन, हामी किङडमहरू हौँ। किन परमेश्वरको राज्य तिमीहरूभित्र छ भन्नुभयो येशू। कि भन्नुभयो नि येशूले, तिमीहरूभित्र छ भन्नुभयो। अब हाम्रो काम के हो त? उहाँको राज्यलाई ल्याउने होइन, बाहिर निकाल्ने हो। हामीभित्र बाहिर निकाल्ने हो, परमेश्वरको कुराहरू बाहिर निकाल्ने हो। तर अब हामीभित्र झगडा भइरहेको छ, निस्किन्छ बाहिर? निस्किँदैन। हामी परमेश्वरका घर हौँ। पहिलो कोरिन्थी 3:9 भन्छ, तिमीहरू परमेश्वरका घरहरू हौ। हामी परमेश्वरका घर हौँ। अनि हरेक घरमा त्यहाँ सदस्यहरू हुन्छ, फ्यामिली मेम्बर्सहरू हुन्छ। हामीमा एकता भएन भने हाम्रो घर मजबुत हुन्छ? हुँदैन। जेठो छोराले उता भित्ता भत्काउँदैछ, माइलो छोराले ढोका काट्दैछ, अनि साइलो छोराले खाम्बा गिड्दैछ, त्यो घर थाम्छ? थाम्दैन। हेर्नुहोस्, तपाईँ र मैले चाहे हाम्रो आफ्नो मण्डलीमा होस्, चाहे हाम्रो कम्युनिटीमा होस्, हामीले परमेश्वरको वचनको विरुद्ध हिँडिरहेका छौँ भने हामीले के गर्दैछौँ? हाम्रो घरको ढोकाहरू भत्काउँदैछौँ, भित्ताहरू कोट्याउँदैछौँ, खाम्बाहरू गिड्दैछौँ। जब समस्या, शैतानको हमला आउँछ, हामी खडा रहन सक्दैनौँ, खडा रहन सक्दैनौँ। किनभने धेरै कुराहरू परमेश्वरले, मैले अघि पहिले भने, जे कुरा उहाँले गरिसक्नुभयो अब त्यो गर भन्न सक्दैनौँ हामी। अब उहाँले गरिसक्नुभएको कुरालाई हामीले हाम्रो क्रिस्चियन जीवनमा लागू गरेर लाने हो। अर्को, हामी उहाँका मन्दिर हौँ। पहिलो कोरिन्थी 3:19 भन्छ, 16 भन्छ र 6:19 पनि, तिमीहरू पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिर हाम्रो आत्मा होइन, हाम्रो आत्मा होइन। पवित्र आत्माको मन्दिर किन हाम्रो आत्मा पर्सन हो, इन्डिभिजुअल हो। परमेश्वर हाम्रो आत्मामा होइन, हाम्रो शरीरमा बास गर्नुहुन्छ, किनभने हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँले पहिलो कोरिन्थी 3 अध्यायको 6 अध्यायको 19 पाउनुहुन्छ, तिमीहरू पवित्र आत्माको मन्दिर हो भन्ने तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर यो हाम्रो शरीर हो। यसै कारणले गर्दा अब हामीले यहाँ टु फोल्ड कुरा आयो। हाम्रो एक त एब्स्ट्र्याक्ट भनेको आँखाले नदेखिने, हाम्रो विचारहरूमा आधार पर्ने मण्डली, आँखाले देख्दैनौँ नि मण्डली। हामी युनिभर्सल स्पिरिचुअल चर्च छौँ, हामी ख्रिस्टको शरीर हौँ हामी। तर प्लस आएर फेरि हामी आफै पनि पवित्र आत्माको मन्दिर हो हामी शरीर। त्यसको हाम्रो शरीरमा हामीले कन्ट्राडिक्सन ल्यायौँ भने, विरोधाभास ल्यायौँ भने हाम्रो शरीरले थेग्न सक्दैन। सपोज प्रेसर र सुगर आएछ। अब प्रेसर र सुगर भनेको दिदी बहिनी हो। अब प्रेसर आएपछि सुगरलाई पनि बोलाउँछ, तर सुगर आयो भने प्रेसरलाई बोलाउँछ। प्रेसरले हान्ने किडनी हो, नसा हो, मुटु हो, मृगौला हो, आँखा हो, गिदी हो। सुगरले हान्ने पनि त्यही हो फेरि। अब एउटाले 5 माइल्स प्रति आवर जाँदैछ भने दुईटा मिलेपछि 10 आवर्स हुँदैन? 10 किलोमिटर हुन्छ। स्पिड अलिक बढ्यो नि त सँगै मिलेपछि। त्यस कारण जति प्रेसर र सुगर सँगसँगै राख्नु भएको छ नि, होसियार हुनुहोस्। हड्डी छैन भनेर ग्याम ग्याम नखानुहोस्, चिम्से सही लागि चिम्से कान्छालाई डबल स्पिडमा आउँछ। हेर्नुहोस्, तर तपाईँले जब चिम्से कान्छालाई अगाडि देख्ने बित्तिकै तपाईँले सोच्नु पर्यो, म पवित्र आत्माको मन्दिर हो, किनभने मेरो जिम्मेवारी मेरो शरीरलाई पनि सुरक्षित राख्ने हो। अब जस्तै तपाईँले कन्ट्राडिक्टरी ल्याउनु भयो भने तपाईँको हेल्थ कम्प्लिकेसन आउँछ। धेरै लाग्छ, खाने ठाउँमा आएको बजाउने हो। तपाईँ क्रिस्चियन हो, तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँको आत्मालाई प्रभु यीशुले त्यो घरको रेखदेख गर्न राख्नु भएको छ, अनि त्यहाँ पवित्र आत्मा बास गर्नुहुन्छ, जहाँबाट तपाईँले आत्मा परमेश्वरलाई पूजा गर्नुहुन्छ। अब त्यो शरीरलाई भत्काउन थाल्नु भने के हुन्छ? हेर्नुहोस्, समस्या टिक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरलाई हामीले सुरक्षित राख्नुपर्छ। अनि किनभने म एकताको बारे ल्याउँदैछु, अलिकति मुन्दुम लामो लामो हुँदै जाँदैछ। अनि त्यस कारणले गर्दाखेरि हामी यो भएको कारण हामीले हाम्रो शरीरमा हाम्रो अङ्गहरूको एकता ल्याउनु पर्यो। हामी ख्रिस्टको शरीरमा भएको कारण हामी बिचमा एकता हामीले ल्याउनु पर्यो। अनि एकता जहिले पनि रहरले हुँदैन, त्यो चाहिँ के हो त? कर हो, यो कर हो। हामीलाई एकता ल्याउनै परेको छ, तर धेरै टाउको भएको कारण एकता आउनु गाह्रो छ। विभिन्न टेम्परामेन्ट, विभिन्न थट्सहरू, विभिन्न विचारहरू, त्यसले गर्दाखेरि आउन सक्दैन। यसलाई हामीले के गर्नु पर्यो? एकसाथ ल्याउनु पर्यो। एकसाथ ल्याउनुको लागि के गर्नु पर्यो त? नम्बर 1मा हाम्रो नेगेटिभ थट्सहरूलाई हामीले हिर्काउन थाल्नु पर्यो, मार्न थाल्नु पर्यो। जो परमेश्वरको, तपाईँले दोस्रो कोरिन्थी 10 अध्यायको 4-5 भन्छ, परमेश्वरको अथवा ख्रिस्टको वचनको विरुद्धमा खडा हुने इमेजिनेसनहरूलाई, कल्पनाहरूलाई तपाईँले ख्रिस्टको अधीनमा ल्याउन थाल्नु पर्यो, बोल्न थाल्नु पर्यो परमेश्वरको वचन, होइन? अनि यदि झगडा आयो भने समस्या पति पत्नीको बिचमा, अहिले पति पत्नी अलिक एकछिन राखौँ, पति पत्नीको बिचमा झगडा भयो भने समस्या कसलाई आउँछ थाहा छ? कसलाई आउँछ? पेटको बच्चालाई। धेरैले भन्छ पेटको बच्चाले सुन्दैन। होइन, पेटको बच्चाले सुन्छ। पेटको बच्चाले सबकन्सियस एरियामा हरेक सुनेको कुराहरू स्टोर गरेर राखेको हुन्छ। तपाईँले कुनै पनि विज्ञलाई सोध्न सक्नुहुन्छ। नानीले सुन्छ, नानीले सबै कुराहरू आफ्नो सबकन्सियस एरियामा स्टोर गरेर राखेको हुन्छ। त्यसै कारण आमा गर्भवती हुँदाखेरि जुन समस्याहरू आएको थियो पछि त्यो नानीलाई आउन सक्छ। मेरो एउटा नर्स साथी थियो, उसको छोरा आगोसँग साह्रै डराउने, तर के भएको रहेछ भन्दा त्यो नर्सको घरमा आगो लाग्यो, ऊ घरभित्र थियो, पेटमा बच्चा थियो, यति साह्रो बिच्कियो, तर्स्यो, त्यसको रियाक्सन नानीमा आयो। त्यो नानी पछि जवान हुँदा पनि आगो भनेपछि डराउँथ्यो। जाडोमा इलेक्ट्रिकको ब्ल्याङ्केट हुँदो रहेछ नि तताउने, त्यो पनि उसले पर फ्याँकिदिन्थ्यो, बरु चिसोमै सुत्ने हो, त्यति साह्रो डराउँथ्यो आगो भनेपछि। सबकन्सियस हेर, पति पत्नीको झगडा हुन्छ, तपाईँको पेटको नानीलाई समस्या हुन्छ, उसको सबकन्सियस एरियामा तपाईँले समस्या हालिदिनुहुन्छ, होइन? आमा बाबुलाई समस्या आउँछ, छोराछोरी आमा बाबुको बिचमा झगडा आउँछ, छोराछोरीलाई समस्या आउँछ, दाजु र दिदीको बिचमा समस्या आउँछ, भाइ र बहिनीलाई त्यसले समस्या दिन्छ। मण्डलीको पास्टर अगुवाहरूको बिचमा समस्या झगडा हुन्छ, समस्या कसलाई आउँछ? विश्वासीहरूलाई आउँछ। विश्वासीहरू बोल्न सक्दैन, तर धेरै समस्या आउँछ। हेर्नुहोस्, अनि हामीलाई एक गर्नको लागि बोलाउनु भएको येशूले, समस्या ल्याउनुको लागि होइन। समस्या त्यसो भने के हामी एउटै मण्डली हौँ? जरुरत छैन, एउटै मण्डली हुनु पर्दैन। Already spiritually you are one church, तपाईँहरू एक मण्डली हो अलरेडी, तर फिजिकली तपाईँहरू बेग्लै बेग्लै हुनुहुन्छ। अब परमेश्वरले के चाहनुहुन्छ? तपाईँको मन विचारहरू एक ठाउँमा आओस्, आत्मामा एउटै हुनुहुन्छ, तपाईँको मन विचार सोचाइहरू एउटा हुनुहोस्, एउटा कुरा बोल्न थाल्नुहोस्, किनभने तपाईँले मण्डलीलाई समस्याबाट जोगाउन सक्नुहुन्छ। हाम्रो नेपालमा यो लाइभ पनि जान्छ होला कति, अब उता नेपाल पुग्दा अगुवाहरूले इन्टरभ्यू ल्याउला, उता गएर त्यसरी बोलिस् भनेर होइन, तर म भन्छु नेपालमा 7000 कि कति मण्डली छ अरे। मलाई धेरै मान्छेले भन्छ अगुवाहरूले, आ त्यो चर्च त च्याउ उम्रे जस्तो उम्रे भन्छ। अनि म त प्रब्लम देख्दिनँ त, किन च्याउ उम्रे जस्तो चर्चहरू खडा हुँदाखेरि समस्या, झन् राम्रो त। जस्तै उदाहरणको लागि राति अमेरिका आउँदाखेरि अमेरिकाको सिटी, अरू राति त मलाई फिनिक्सको मलाई राम्रो याद छ। पोहोरको साल म डलासदेखि सियाटल जानुपर्ने मेरो ट्रान्जिट फिनिक्समा थियो। अनि फिनिक्समा यस्तो तुफान आयो, आँधी, त्यो कालो कालो आँधी आयो, बलुवा के, एयरपोर्ट बन्द भएछ, तर उड्नै पर्यो। अब तिनीहरूले यो पनि भनेन कि फिनिक्समा तिम्रो फ्लाइट चेन्ज हुन्छ, नभए त भोलि जान्थेँ नि म, त्यो पनि भनेन। ए के अरे त्यहाँदेखि फ्लाइट क्यान्सल हुन्छ भनेर भनेन। अनि म गएँ। फिनिक्स यति राम्रो छ, यति राम्रो, माथिदेखि हेर्दाखेरि ट्याक्कै चार यस्तो कुरा छ, बाटोहरू सबै एकदमै स्क्वायर स्क्वायरमा यति राम्रो, त्यत्तिको राम्रो मैले अमेरिकाको कुनै सिटी देखेको छुइनँ। प्राय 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 हरेक यो स्टेटको हरेक यता भर्मन्ट, मेन बाइक यताको हरेक मेजर सिटीमा हिँडिसकेको छु, तर त्यत्तिको राम्रो मैले देखिनँ। वेल अर्गनाइज सानो सिटी भने टल्सा, हरेक स्क्वायर माइलमा एउटा एउटा ब्लक हुन्छ टल्सामा। त्यो राति त्यहाँ यति राम्रो देखियो। त्यति बेला झट्टै मलाई परमेश्वरको आत्माले हान्नुभयो। मेरो थट अर्कै भयो कि परमेश्वरले पनि यस्तै देख्नुहुन्छ हामीले देखेको जस्तो। हेर्नुहोस्, यो एन्टिओकमा राति झिलिमिली होला, परमेश्वरले झिलिमिली देख्नुहुन्न, किनभने संसारको मान्छेहरू संसारको ज्योति हो। ल हो, तपाईँलाई के भन्नुभएको छ यीशुले? तिमीहरू संसारको ज्योति हो, डाँडामा बसालिएको सहर हो, संसारको मान्छेलाई भन्नुभएको छ। अब यति बेला माथिदेखि उहाँले हेर्दाखेरि एउटा ठुलो ज्योतिपुञ्ज देख्नुहुन्छ, होइन? हामी सबै लाइट हौँ नि त। तर यहाँनिर ज्योति लाइट मात्र, इलेक्ट्रिक लाइट मात्र छ, क्रिस्चियन छैन भने परमेश्वरले अन्ध्यारो नै देख्नुहुन्छ। यो उज्यालोको परमेश्वरलाई आवश्यकता छैन। परमेश्वरको चाहना के छ? हामी उज्यालोको, हामी ज्योतिको। जति धेरै क्रिस्चियन हुन्छौँ उति उज्यालो हुन्छ, राष्ट्र उज्यालो हुन्छ। यो देशमा कति क्रिस्चियन छ? कति क्रिस्चियन छ? 10 करोड भन्छ। 10 करोड त के को हुन्थ्यो यहाँ त? चर्च जानेहरू होला, तर चर्च पनि खाली खाली हुँदै जाँदैछ। अब यो समय होला नेपालीहरू एकदम विश्वासमा बढेर चर्चहरू किन्ने समय पनि होला, नभए मन्दिर बनाइहाल्छ, मोनास्ट्री बनाइहाल्छ, मस्जिद बनाइहाल्छ, तपाईँहरू बढ्ने समय होला। तर हामी ज्योतिहरू हौँ। त्यसकारण उहाँले हेर्दाखेरि जति धेरै क्रिस्चियनहरू हुन्छ त्यति उहाँले उज्यालो देख्नुहुन्छ। अनि जब त्यो एक ठाउँ भेला हुन्छ कत्रो लाइट हुन्छ होला। जस्तै हामी सबैले एक एकवटा लाइट लिएर त्यसलाई ठुलो लाइटमा कन्भर्ट गऱ्यौँ भने कत्रो हुन्छ होला। सायद आँखाले भ्याउने हानी पठायो भने अलास्का देख्थ्यो होला उज्यालोले, होइन? ठुलो हुन्छ नि त, पावरफुल हुन्छ। हामी एकसाथ भयो भने अझ धेरै हुन्छ। अनि त्यस कारणले जब एकता आउँछ आपद विपदमा सामना गर्न सकिन्छ। जस्तै हामी एनर्जीहरू हौँ, जब एक ठाउँ आउँछ हामी साइनर्जी बन्छौँ। एनर्जीहरूको ठुलो युनिट के हो? साइनर्जी हो। साइनर्जी भन्ने बित्तिकै पावर हो, त्यो ठुलो स्ट्रेङ्थ हो। जब हामी एकसाथ आउँछौँ हामी स्ट्रेङ्थ बन्छौँ। त्यो कारणले पनि हाम्रो रहरले होइन, यी सबै कुराहरू हेरेर पनि हामी के गर्नु पर्यो? एकतामा आउन आवश्यक छ। म तपाईँलाई एउटा उदाहरण भनेर धन्य धन्य सक्छु है। तपाईँहरूले रेडवुड देख्नु भएको छ? रेडवुड संसारमै सम्भव सबैभन्दा अल्गो रुख हो रेडवुड। यो कहाँ छ? क्यालिफोर्नियामा। अमेरिकाको कहीँ छैन, क्यालिफोर्नियामा छ। अनि सान फ्रान्सिस्कोदेखि 2 घन्टा तपाईँले नर्थ वेस्ट ड्राइभ गरेर जानु भने मुइरवुड नेसनल पार्क छ। मुइरवुड नेसनल पार्कमा त्यो रुखहरू छ। अनि त्यो रुख हेर्नुहोस्, त्यो रुख एकदमै अल्गो छ, 380 फिट अल्गो हुन्छ, 380 फिट, 115 मिटर अचम्मको हुन्छ। उसको खोक्रोमा तपाईँको ठुलो एसयुभी मजाले छिर्छ, ठोकिँदैन, त्यो ठुलो रुख हुन्छ। अनि त्यो रुखको बिया कत्रो हुन्छ थाहा छ? टमाटरको बियाभन्दा सानो हुन्छ, तर त्यो रुख अजङ्ग हुन्छ। त्यो सानो बियामा त्यो रुख लुकेको हुन्छ। तपाईँको सुरुवात पनि परमेश्वरको वचन थियो। विश्वास रायाको दाना जस्तो विश्वासबाट तपाईँको सुरुवात हो। तर त्यो बियाभित्र कत्रो हुनुपर्छ तपाईँलाई थाहा छ? त्यहाँ स्वर्ग अटाइनुपर्छ। आमेन। हामी त्यत्रो जाइन्ट छौँ हामी। हालेलुया। अनि त्यो रुख चाहिँ, तर दुःख लाग्दो कुरा के छ भने त्यो रुख अहिले त्यो 1200 वर्षसम्मको रुख छ। त्यो रुख अझको ठुलो, तर त्यो रुखको दुःख लाग्दो कुरा जरा चाहिँ फेरि तल 5-6 फिटभन्दा तल जाँदैन। प्रिन्सिपल के हो? जति अल्गो त्यति गहिरो जरा जानुपर्छ, जति अल्गो बिल्डिङ त्यति तल फाउन्डेसन जानुपर्छ। तर त्यसको ठिक विपरीत यो रेडवुड चाहिँ जति अल्गो गए पनि जति गए पनि त्यो 5-6 फिटदेखि तल जाँदैन, तर त्यसले भूकम्पहरू थाम्छ। 1947-48 सालमा सबैभन्दा ठुलो भूकम्प अमेरिकामा त्यहाँ गयो। लस एन्जलसमा पुलहरू छिने, ठुलो त्यहाँ हानि भयो त्यो लस एन्जलसमा। लस एन्जलसदेखि सिधा नर्थ वेस्टमा हो सान फ्रान्सिस्को, त्यहाँदेखि 1.5 घन्टा। तर त्यो रुख कहिले ढलेको छैन, न हावा। यदि ढल्यो भने 10 माइल पर आवाज पुग्छ अरे। अब यो रुख हावा आँधी तुफानले झर्दैन। किन ढल्दैन भन्दाखेरि यो रुखको जरा तेर्सो चाहिँ लगभग 100 फिट टाढो हुन्छ यसरी। अनि यो रुख एक्लै कहिले पनि हुँदैन, एक्लै कहिले हुँदैन। यो रुख चाहिँ केरा जस्तो गाँजिएर हुन्छ। अगाडि बस्ने पास्टरहरू आउनुहोस् त, अगाडि बस्ने पास्टरहरू ल हरेक उतापट्टि फर्केर। अब मानिलिउँ यहाँहरू मुइर वुड हुनुहुन्छ, रेडवुड हुनुहुन्छ। अब उहाँहरू एकसाथ उभ्नु भएको छ, जरा तल छैन, जरा तल नै चाहिँ ठाडो रहन गाह्रो हुन्छ। तर के भएको छ, तपाईँहरूले एक आपसले यसरी हात छिराएर उभ्नुहोस् त। जाऊँ। अब यहाँदेखि कसैले ठेल्यो भने लडाउन सक्छ? सक्दैन नि। रेडवुड पनि यसरी गाँसियो, जस्तो आँधी तुफान आए पनि त्यो रुख हल्लिन्छ मात्र, तर त्यो उख्लिनु सक्दैन। त्यसको डायमिटर 100 फिट वरिपरि जरा यसरी गाँजिएको हुन्छ, जाल जस्तो छरिएको हुन्छ, अनि उख्लिनु सक्दैन। हेर्नुहोस्, रेडवुड जब एकता हुन्छ, समस्याहरू आउँछ, जब पास्टर अगुवाहरू यसरी बाँधिएका छन् भने समस्याले ढल्न सक्दैन। आमेन। धन्यवाद, बसिदिनुहोस्। कतिपल्ट परमेश्वरले उहाँको सृष्टिमा विभिन्न प्राणीहरू विभिन्न कुराहरूलाई पनि हाम्रो शिक्षाको लागि उहाँले उदाहरणको लागि बनाइदिनुहुन्छ। जस्तो तुफान बाढी पनि थेग्न सक्छ, उल्टाउन सक्दैन। त्यसको जराहरू एउटा रुखले यति भ्याउँछ भने अर्को रुखले यति नै भ्याउँछ, 5-6वटा रुखले त एउटा फुटबल ग्राउन्डै भ्याउँछ, त्यसलाई उखाल्न धेरै गाह्रो हुन्छ। आज हाम्रो पनि त्यो हो, तर प्लस हामीलाई के भन्छ, तिमीहरू जरा ख्रिस्टमा जरा हालिएको हौ भन्छ, उहाँको वचनमा जरा हालिएका हौ भन्छ। प्लस हामी जरा पनि हालिएका छौँ भने कुनै पनि समस्याले हामीलाई हल्लाउन सक्दैन। पहिलो कोरिन्थी 1:10 भन्छ, तिमीहरू एउटा विचारमा एक मनका हौ भन्छ। अनि दोस्रो कोरिन्थी 13:11 पनि एउटै मनको हौ भन्छ। अब यहाँ जहिले पनि ल अफ साइकोलोजीलाई परमेश्वरको वचनले के गर्नुहुन्छ, सरपास गरेको चाहनुहुन्छ। किनभने हामी सबैसँग आफ्नै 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 चाहनाहरू छ, हामीसँग आफ्नै विचारहरू छ। तर परमेश्वरको वचनले के भन्छ त, त्यो आफ्नो आफ्नो विचारमाथि परमेश्वरको विचार राख भन्छ। यदि हामीले परमेश्वरको विचारलाई आफ्नो विचारमाथि राखिदियौँ भने हामी एक हुन सक्छौँ। आमेन। हामी एक हुन सक्छौँ। अर्को कुरा के छ भन्दा, अर्को एक हुनुको आवश्यकता के भन्दा हाम्रो प्रार्थना सुनाइको लागि पनि हो। यदि हामीले हेर्नुहोस्, कति चर्चमा प्रार्थनाहरू गरिन्छ, त्यो माथि पुग्दैन। परमेश्वरले नसुन्ने होइन, माथि पुग्दैन। किनभने हाम्रो एकताको फर्स्ट स्टेप क्षमा हो, एउटाले अर्कोलाई क्षमा दिनु। कलस्सी 3 अध्यायको 12-13 भन्छ, यदि तिमीहरूको कसैसँग केही गुनासो छ भने ख्रिस्टले तिमीहरूलाई क्षमा दिनुभए चाहिँ तिमीहरूले पनि एउटाले अर्कोलाई क्षमा देऊ भन्छ, गुनासोहरू छ भने। अब क्षमा भने के हो त? एकताको सुरुवात हो। जब हामी एउटाले अर्कोलाई क्षमा दिन्छौँ, हिसाब किताब राख्दैनौँ। धेरैले भन्छ फर्गिभनेस भनेको चाहिँ फर्गेटफुलनेस अरे। फर्गिभ फर्गेट, फर्गेट भनेको फर्गिभ अरे। त्यो हुँदैन, त्यो हाम्रो हृदयमा लेखेर राखेका हुन्छ, एक दिन त्यो आउँछ। तर फर्गेट भनेको, फर्गिभ एन्ड फर्गेट भनेको के त? क्षमा देऊ, त्यहाँको रेकर्ड सबै मेटाइदेऊ। जब तपाईँले मन नपरेको मान्छेलाई क्षमा दिनुभएको छ, झट्ट देखा पऱ्यो भने केही रियाक्सन आउँदैन। किन? तपाईँले क्षमा दिएर बिर्सनुभयो। तर देखेर कुती भयो भने तपाईँलाई क्षमा दिनुभएको छैन, तपाईँ घुँडा टेक्नुहोस्, प्रभु म क्षमा दिन्छु उसलाई। क्षमा भनेको टोटल्ली क्षमा दिनु हो। परमेश्वर, अब एउटा कुरा सोधिहाल्छु यो ग्रुपमा, परमेश्वरले तपाईँको पाप सम्झनु चाहिँ सम्झनु, याद छ कि छैन परमेश्वरलाई तपाईँको पाप? हजुर, परमेश्वरले तपाईँको पाप सम्झिनुहुन्छ सम्झिनुहुन्न? सम्झिनुहुन्न? परमेश्वरलाई याद छ कि छैन? परमेश्वरलाई याद छ? म उदाहरण ज्यादा हुन्छ, समय सकिसक्यो है। यहाँ सिभिल वार भयो। अमेरिकाको बारेमा मलाई धेरै थाहा छ है। अहिले नै सिटिजनको लागि एक्जाम बोलायो भने 5वटा त ल्याउँछु कि जस्तो लाग्छ। किन म 97देखि आउँदाखेरि धेरै यहाँ पढ्छु। म हिस्ट्रीको स्टुडेन्ट हो, म हिस्ट्री बहुत मनपर्छ मलाई। यो यहाँनिर यो टेनेसी जर्जियाकै यो लाइन के, अब साउथ चाहिँ कन्फेडरेसन होइन, यता चाहिँ युनियन। अब युनियन र कन्फेडरेसनको बिचमा लडाइँ भयो। अनि एउटा सीमामा बस्दो रहेछ, उसलाई उता पनि माया लाग्छ, यता पनि माया लाग्छ। उसको पालो साउथ कन्फेडरेसन आर्मीको पेन्ट लगाएछ अनि युनियनको चाहिँ ज्याकेट लगाएछ। यो भएपछि त म शानको मलाई केही चलाउँदैन होला भनेको त नर्थकोले यसो हेरेर कम्मरदेखि मुनि देखेको देखेकै गर्छ अरे, किन? कन्फेडरेसन आर्मीको पेन्ट लगाएको छ। फेरि साउथकोले चाहिँ फेरि कम्मरदेखि माथिदेखि किन युनियन आर्मीको ज्याकेट लगाएको छ। अन्त लास्टमा के भयो त? पेन्ट खोलेर फ्याँक्ने बित्तिकै तलदेखि माथिदेखि गोली आउनु छोड्यो अरे क्या, तर तलदेखि अझै आउँदैछ, यो पनि खोलेर फ्याँकेको गोली ठ्याप, किनकि अब चाहिँ ऊ न्युट्रल भएछ। न्युट्रल हुने मान्छे जहिले पनि नाङ्गो हुन्छ। अब न्युट्रल नहुँ है, तर कन्भिन्स हुनुको लागि चाहिँ के हुनु पर्यो? हामीलाई थाहा हुनु पर्यो परमेश्वरले हाम्रो पाप सम्झनुहुन्न।
आमेन।
कसले सम्झिन्छ? दुईजनाले सम्झिन्छ। तपाईँले आफै सम्झिनुहुन्छ अनि अर्को शैतानलाई। शैतानले जहिले पनि तपाईँको पाप देखाउँछ, ठुलो हुन्छ तेरो पाप हेर त, तैँले अस्ति गरेको पाप हेर त। तर परमेश्वर के भन्छ? हिब्रू 8:12 म तिनीहरूलाई क्षमा दिनेछु र तिनीहरूको पाप कहिले पनि सम्झनेछु। अरे भन्नुहोस् जोडले,
सम्झने छैन,
सम्झने छैन। परमेश्वर ढाँट्नुहुन्छ?
ढाँट्नुहुन्न,
सम्झने छुइनँ भने फेरि सम्झिनुहुन्छ, तर तपाईँ सम्झिनुहुन्छ, आफ्नो पाप नि सम्झिनुहुन्छ, अर्काको पाप नि सम्झिनुहुन्छ।
सम्झनुहुन्न।
घरिघरि त्यसले कोट्याउँछ तपाईँलाई, अनि तपाईँको निराश र हताशमा घिउ नुन मसलाको काम गर्छ। जे कुरा तपाईँले पश्चाताप गर्नुभएको छ, साँचो पश्चाताप, परमेश्वरले त्यो सम्झिनुहुन्न।
यस।
अब तपाईँले सम्झनुहुन्छ भने परमेश्वरलाई झुट बनाउँदै हुनुहुन्छ, परमेश्वरलाई झुट बनाउँदै हुनुहुन्छ। जहिले क्षमाबाट हाम्रो एकता सुरु हुन्छ। म एक दुईवटा टिप्स तपाईँहरूलाई दिन चाहन्छु। हाम्रो प्रार्थना सुनाइको लागि हामीलाई एकताको खाँचो छ। जहाँ दुई वा तिनजना कुनै पनि कुरामा सहमत भएर प्रार्थना गर्छौँ, त्यो प्रार्थनाको जवाब दिइनेछ। मत्ती 18:19-20 भन्छ, जहाँ तिमीहरू एक दुईजना भेला हुन्छ त्यहाँ मेरो उपस्थिति हुनेछ। जहाँ कुनै पनि कुरामा दुईजना एकसाथ सहमत हुन्छौ त्यो प्रार्थनाको सुनाइ हुनेछ। हेर्नुहोस् त, एकताको आवश्यक परेको परेन।
एउटा मण्डलीले आँट पुगेन, अर्को मण्डलीले आउनुहोस्, अर्को मण्डलीले आउनुहोस्, सबै एउटा कुरामा सहमत भयो भने किन आज संसारमा किन चर्च हार्दै गरेको देख्छौँ हामी? एउटै कारण, एकता नभएको कारणले। एकता नभएको कारणले हामी भाइ भाइ फुटे गवार लुटे भन्छ। हामी एक हुनु पर्यो, एउटाले अर्काको कमजोरीहरूलाई हामीले क्षमा दिनु पर्यो, इन्साफ गर्ने जिम्मेवारी परमेश्वरलाई दिनु पर्यो। तर एज ए चर्च हामी एकसाथ आउनु पर्यो। आमेन। अनि किनभने एक दुईवटा कुराहरू भन्छु अनि म सक्छु। जहिले पनि एकता बाध्यता हो। एकता गर्नु भनेको रहर होइन, बाध्यता हो। रहरको कुरा गर्ने भए हामी एक्लै हिँड्न मन लाग्छ हामीलाई, तर बाध्यता हो। जोनाथनलाई थाहा थियो उसको बाबुको सास राज्य टुक्रिँदैछ भनेर। अनि एकताको लागि दाउद होइन, जोनाथन अगाडि बढ्यो, करार गर्यो, तिमी भोलि यस्तो यस्तो भयो भने मेरो छोराहरूलाई तिमीले वास्ता गर है। एकता कायम गर्यो, मित्रता कायम गर्यो। त्यसकारण त्यसको नतिजा के भयो? भोलि दाउद राजा हुँदाखेरि जोनाथनको छोरा मपीबोशेतलाई उसले आफ्नो टेबलमा राखे। किन? त्यो एकताको कारण, युनिटीको कारण। हामीलाई पनि एकता गर्न एकदमै महत्त्वपूर्ण कुरा छ। अनि के के बाधाहरू छ? हाम्रो एकता हुने बाधा हो एउटा इगो, अहम। इगो भनेको खतरा जन्तु हो। इगो जहिले पनि आउँछ, हेट भन्ने खालको। हेर्नुहोस्, अहम, हामीले अहमलाई जहिले पनि निभाउनु पर्यो। प्रतिस्पर्धा होइन, कम्पिटिसन, हामीले कम्प्लिमेन्ट्री दिनु पर्यो। कम्प्लिमेन्ट्री भनेको साथ दिनु। ठिक छ भने एकपल्ट म नाम त भन्दिनँ, एउटा प्रभुको दास, प्रार्थना गर्ने प्रभुको दास, मेरो श्रीमती, म चाहिँ घुमिरहेको छु अनि मेरो श्रीमती गइरहेको थियो। अनि पछि अनि मैले भने, लु तिमीहरू पनि जाऊ, प्रार्थना गर, भ्याउँछौ। अनि मेरो अगुवाहरू पनि गएछ। अनि गएछ, ए तपाईँहरू फल्ना फल्नाको चर्चबाट आउनु भएको हो भनेछ। हो हो। हेत्तेरी गुरुआमा त भयङ्कर स्पिरिचुअल हो नि हो भनेछ। मेरो श्रीमती भयङ्कर स्पिरिचुअल अरे, भयङ्कर। तर डिके दानियल गुरुबाबु चाहिँ त्यति स्पिरिचुअल होइन। अनि हाम्रो अगुवाले भनिहालेछ, खै त्यो त हामीलाई थाहा छैन, तर हरेक सेवामा हाम्रो गुरुबाबुले तपाईँको लागि चर्चमा प्रार्थना गरौँ भन्नुहुन्छ हौ भनेछ। अनि त्यो भनेछ मुखमा ड्याम्मै काँक्रो बसिगयो। अब हेर्नुहोस्, त्यसको मतलब कम्प्लिमेन्ट्री। कसैले पास्टरहरू भेला हुनुहुन्छ, कसैले आएर अर्को पास्टरको विरोधमा बोलिदियो भने तपाईँले कसको विरोधमा बोलिँदैछ त्यो पास्टरको असल कुरा भनिदिनुहोस् न। हुनु त तपाईँले त्यो भन्दै हुनुहुन्छ होला, तर त्यो पास्टर चाहिँ वचन पढ्छ है, प्रार्थना गर्छ है, त्यो आपद विपदमा सहयोग गर्छ है भन्दैन, उसको मुखमा ड्याम्मै पस्छ। अब के गर्ने अब, होइन? कम्प्लिमेन्ट्री। हेर्नुहोस्, जब कम्प्लिमेन्ट्री दिन थाल्छौँ हाम्रो एकता अझै बलियो हुन्छ। अर्को कुरा अक्षमा, अक्षमालाई हामीले काट्नुपर्छ। मेरो बेस्ट पद हो, सायद पहिले पहिले पनि तपाईँहरूको चर्चमा मैले बोलेको छु होला। मलाई एकदमै अयुबको पुस्तकमा एकदम डाइनामिक भर्स लाग्छ, 42 अध्यायको 10 पद। अयुबको सबै दुःखहरू 9 महिना मात्र हो, त्यो 9 वर्ष त्यो होइन। त्यति बेला परमेश्वरको भय मान्ने मान्छे केवल अब्राहम मात्र थिएन। अब्राहमकै समयमा यो अयुब, अब्राहम कनान देशमा थियो भने अयुब मोआबमा थियो। अयुबले पनि परमेश्वरको भय मान्थ्यो। अयुबले के गर्छ? प्रार्थना गर्छ। हरेकपल्ट छोराले काम बिगार्यो कि पाप गर्यो कि, पछि उसलाई ठुलो समस्या आउँछ। त्यो के अरे साँडेको जोतै बाछाको मिचै भने जस्तो परमेश्वरले आफ्नो दास अयुबको इन्टिग्रिटी देखाउनु पर्यो। शैतानले अयुबद्वारा चाहिँ अयुबको अविश्वासद्वारा परमेश्वरलाई शरममा पार्ने उसको प्रयास थियो। अनि अयुब चाहिँ फेला पर्यो। 9 महिना ऊ समस्यामा पर्यो। अनि ऊ 10औँ महिनामा उसले परीक्षामा विजय भयो, ऊ एकदम विजय भएर आयो।
अनि त्यहाँ के लेख्छ, 3जना उसको साथीहरू, 4जना आएको थियो, 3जनाले मलमपट्टि गर्छ के भनेको त नुन चुक घाउमा हालिदिँदो रहेछ खोर्सानी। त आफूलाई धर्मी भन्थिस् होइन, भेट्टाइस भन्दो रहेछ, सान्त्वना दिएको अरे त्यस्तो। अब कोही तपाईँ बिमार भएर एक्सिडेन्ट भएर बिमार हुनुभयो, एक्सिडेन्ट भएर हस्पिटल, तपाईँलाई सान्त्वना दियो, जुस लिएर आयो, बिल पनि पो तिर्दिन्छु भन्दै आयो त, चेक पनि ब्ल्याङ्क लिएर आयो, अनि आयो, अनि के भन्छ तपाईँलाई, आयो रमाइलो लाग्यो होइन, सान्त्वना आयो, के भन्छ, खुब तपाईँ ओभर कन्फिडेन्स भएर कुदाउनु हुन्थ्यो होइन, भेटाउनु भयो, खुट्टामा त भाँच्यो, म तपाईँको त घुँडै खुस्किन्छ जस्तो लागेको थियो, आज त मजा भयो, तपाईँलाई सान्त्वना हुन्छ त्यो, कहिले यो मान्छे उठेर जान्छ जस्तो हुन्छ होइन। अयुबलाई पनि त्यस्तै गर्यो 3जनाले, एउटा एलिहुले पाए। अनि के गर्यो त परमेश्वरले, तिमीहरूले मेरो दास अयुबको बारेमा बोलेको ठिक भनेनौ, मेरो बारे ठिक भनेनौ, त्यसका म तिमीहरूलाई दण्ड दिन्छु, तिमीहरूसँग मलाई रिस उठेको छ, तर जाऊ मेरो दास अयुबले तिमीहरूको लागि प्रार्थना गरिदियो भने मात्र म तिमीहरूलाई छोड्छु। अनि उनीहरूले लगेर गयो, पशु लगेर गयो, के अरे कोसेलीहरू लगेर गयो। 10 पदमा भन्छ अयुबले तिनीहरूको लागि प्रार्थना गरिदिए, तब अयुबको भएको पहिले भएको भन्दा दोब्बर परमेश्वरले रिस्टोर गरिदिनु प्रार्थना। अनि हिब्रू कन्टेक्स्टमा क्षमा नदी प्रार्थना हुँदैन। तपाईँले कुनै विश्वासीसँग बहुत रिस उठेको छ, त्यो रिस बढेर बढेर 90 डिग्री पुगेको छ, प्रार्थना गर्नु पर्यो, प्रभु त्यसलाई यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस्, उसको एकदम काम पनि राम्रो होस्, यो मेरो, त्यो तपाईँले के भित्रीबाट गरेको हो त्यो? त्यो शराबमा परिणत हुनु बेर छैन त्यो होइन। किन भित्री रिस बोकिरहेछ, बाहिर चाहिँ मुखले चाहिँ के भन्दैछ, आशिष दिनुहोस् प्रभु आशिष, तर भित्री चाहिँ रिस बोकिरहेछ। त्यो कहिले पनि सुने हुँदैन। अयुबको प्रार्थना सुनेको जब क्षमा गरेको छ, जब तपाईँले क्षमा दिनुहुन्छ तपाईँको प्रार्थना सार्प हुन्छ। आमेन, सार्प हुन्छ। कतिपल्ट विगतको चोटहरूले हामी क्षमा दिन सक्दैनौँ, विगतको चोटहरूले, अफेन्सहरूले। तर हामी को हौँ? एक दिन यहाँ भएका हाम्रा हरेक कुरा छोडेर जान्छौँ, तर हामीले अरूको विरुद्धमा लिइराखेको कुराहरूले हामीलाई थामिरहेको छ। अनि हामी सबै जहिले पनि सकारात्मक हौँ। हाम्रो विश्वासीहरूको, हाम्रो लिडर्सहरू, अगुवाहरूप्रति अब तपाईँ जहिले पनि यो युनाइटेड नेपाली क्रिस्चियन कम्युनिटीप्रति तपाईँ सकारात्मक हुनु पर्यो। हाम्रो अलिकति हामीले सोचेको जस्तो भएको छैन, तर नेक्स्ट इयर पुऱ्याउँछौँ। अलिकति के मिलेको छैन तर हामी मिलाउँछौँ। ए फल्नाले गर्दा मिल्दै मिल्दैन, ढिस्काले गर्दा मिल्दैन, त्यो के हो त? पेच खोल्नु थालेको हो त्यो, त्यो गाडी कहाँ भत्काउनुको लागि। तर तपाईँले कस्नु पर्यो, हामी मिलाउँछौँ, हामी बुझ्छौँ। आमेन। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। क्षमा गर्नुलाई अलिकति लामो भइगयो। सबैलाई जय मसीह।